यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो। हिजो उहाँले 21 सिट जित्दाखेरि चाहिँ उहाँ विचारक भयो त होइन होला नि त। उहाँसँग त्यो बेला पनि विचार थिएन, अहिले पनि विचार छैन। अब रवि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रवि लामिछानेले, त्यो पनि ढुक्क भयो हुन्छ। सब चोरहरूले अर्को चोर मभन्दा ठुलो चोर पो आयो, यसले त मलाई ठग्छ, मलाई चोर्छ, हामीलाई यसले हाम्रो खान्छ, भागभन्डा खोज्छ, हाम्रो हप्ता असुल्ने जुन काम छ त्यो रोक्छ भनेर त्यसलाई कारवाही गरिरहेको हुन्छ। कोही पनि नयाँ आएका यी नयाँहरू झन् उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। ती सब भ्रष्ट छन्, एका दुई एक इमान्दार होलान्। यो देश यति धेरै भ्रष्ट नभएको भए यो देशको हालत यस्तो हुन्थ्यो, यसरी यो देशमा यसरी रुनुपर्ने अवस्था आउँथ्यो, यो देशको यो काली लाग्दो अवस्था हुन्थ्यो, हुँदैन थियो। त्यसकारण देशमा पनि भ्रष्टले मात्र भ्रष्टाचारीलाई कारवाही गर्ने हो, इमान्दारले यो देशमा गर्दैन। ठगले ठगलाई कारवाही गर्ने हो, चोरले चोरलाई कारवाही गर्छ। यहाँ कोही इमान्दार मान्छे सत्तामा पुगेर कसैले कारवाही गरेको भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। अघि स्वागतजीले एउटा अर्को कुरा पनि गर्नुभयो, राजसभाको त जमानत जफत भयो देशभरि भन्नुभयो। त्यसो भए जित्ने मात्रै नयाँ विचारक हुन्छ? कन्फ्युसियसले चुनाव लडे हो, म उहाँलाई सोध्न चाहन्छु, लाओजूले चुनाव लडे हो, बुद्धले चुनाव लडे हो, चुनाव लडेर नयाँ विचार वैकल्पिक विचार आएको हो। मार्क्सले कतिवटा चुनाव लड्नुभयो मार्क्सले। आज संसारभरि मार्क्सको विचारधारा विश्वमा छ, पुँजीवाद। त्यस्तै भगवान कृष्णले चुनाव लड्नु भएको थियो, आज संसारभरि कृष्णको गीता दर्शन मानिन्छ। जिसस क्राइस्टले चुनाव लड्या हुन्, मोहम्मदले चुनाव लड्या हुन्। त्यसकारण विचार र वैकल्पिक शक्ति भनेको चुनाव लडेर हार जितसँग त्यसलाई जोड्नु हुँदैन। त्यो जोडेर तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसभाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन, तपाईँसँग छैन भन्ने बुझ्नुपर्छ। अब अघि वैकल्पिक शक्तिको परिभाषा गर्दाखेरि हाम्रो स्वागतजीले बोलेर जानुभयो, उहाँ त 95% उहाँले बोलेकोमा जम्मै रवि लामिछानेको विरोध मात्रै भयो कि। एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन, अदालतले अपराधी भनेर दण्डित नगरिकन, नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। आज के भएको छ उहाँलाई के भएको हो, मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ स्वागतजी चाहिँ होइन, मेरो साथी, एउटै खाटमा सुतेको साथी, फेरि गलत अर्थ नलागोस् है, अनि त्यस्तो साथी होइन। अब उहाँले त्यसो भनिरहँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागिरहेको छ, किनभने त्यो रूपमा जानु हुँदैन विरोध। एउटा वैकल्पिक भनेर के हो भनेर आउँदाखेरि पहिला तपाईँसँग आफूसँग वैकल्पिक उहाँले के भनिराख्नु भएको छ भने अब यो दलविहीन बनाउनुपर्छ भनेर भनिराख्नु भएको छ। अहिले लोकतन्त्र भनिसकेपछि तपाईँले के बुझ्नुहुन्छ वर्ल्डमा? लोकतन्त्रमा दलविहीनताको कल्पनै गरेको छैन, अहिले कुनै त्यस्तो अर्को नयाँ कल्पना नै आएको छैन कि लोकतन्त्रमा पार्टीगत सिस्टमभन्दा बाहिरबाट कुनै चिज लोकतन्त्र हुन सक्छ भनेर अहिले विश्वमा मान्यता प्राप्त भएको छैन, छैन पनि। उहाँले पनि कुनै उदाहरण दिन सक्नुहुन्न, न चिनको दिन सक्नुहुन्छ, न रसियाको दिन सक्नुहुन्छ, न काहीँको, न यता उत्तर कोरियाको दिन सक्नुहुन्छ, काहीँको पनि दिन सक्नुहुन्न भने त्यो कुरा कसरी वैकल्पिक हुन्छ? उहाँले भनेकै कुरालाई मान्ने हो भने पनि त्यो वैकल्पिक हुँदैन। वैकल्पिकसँग केही विचारहरू, पहिला कुरा विचारहरू अलिकति फरक हुन्छन्, उसले फरक विचारहरू ल्याउँछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो। हामीले सम्झिनु दुई चारवटा विचार छन् वर्ल्डमा, धेरै विचार पनि छैनन्। फेरि हामीलाई के लाग्छ भने यहाँ लाखौँ विचारहरू छन्, होइन, दुई चारवटा विचारहरू छन्, अरू सबै त्यो उत्पादनका बायो प्रोडक्ट जस्ता मात्र हुन् अरू विचारहरू। त्यसकारण तिनै विचारहरूबाट हामीले नयाँ खालको हामीलाई सुहाउँदिलो चाहिँ के हुन सक्छ भनेर लिने हो। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार गर्नुहोस्, बच्चाको लागि तयार गर्नुहोस्, अमूर्त किसिमका, नबोल्ने किसिमका, मुख अमुक किसिमका तयार गरेर विश्वलाई हेराउने किसिमको। तपाईँ यही क्यामेरा बोकेर, यही क्यामेरा, यही ल्यापटप बोकेर तपाईँ यो नेपालमा अहिले 2000 3000 तपाईँका पैसा $1000 झर्न तपाईँलाई महिनामा गाह्रो छ, तपाईँ यहीँ हजारौँ हजार आफ्नो पैसा बनाउन सक्नुहुन्छ यहीँ बसेर। यही त्यो किर्तिपुरको डाँडामा जानु पर्दैन, तपाईँ आफ्नै कोठाबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कन्टेन्टहरू, तपाईँको सोच बदल्नुपर्छ पहिला। हामीले अहिले जुन किसिमका कन्टेन्टहरू लिइरहेका छौँ, यो देशले पनि जुन किसिमको कन्टेन्ट लिइरहेको छ त्यो किसिमले हुँदैन। अब एकचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, यो पृथ्वी ध्वस्त भयो मानौँ, अब युद्ध थर्ड वर्ल्ड वार हुन पनि लागेको जस्तो कुरा गर्छन् बेला बेलामा, अब ट्रम्प आएर रोक्न लागेको हो कि थर्ड वर्ल्ड वार भयो अनि सबै संसारका मानिसहरू ध्वस्त भए, ती राउटेहरू मात्र बाँचे। अब ती राउटेले यो संसारलाई अहिलेको जस्तो युगमा पुर्याउनलाई कति हजार वर्ष लाग्ला विचार गर्नुहोस्, कति हजार वर्ष लाग्ला? 1 लाख वर्षमा पनि नपुर्याउन सक्छन् तिनीहरूले, किनभने तिनीहरूको कल्चर, तिनीहरूको सोच त्यो किसिमको छ कि उनीहरू त्यहाँबाट माथि उठ्नै सक्दैनन्। तपाईँले जबरजस्ती लतारेर उठाउनुपर्छ तिनीहरूलाई। तपाईँले तिनीहरूलाई प्रगति गराउने हो भने समाएर ल्याएर थुनेर तिनीहरूलाई रक्सी खाने बानी छुटाएर उनीहरूलाई उत्पादनमा लगाउन सक्नुपर्छ, उनीहरूलाई क्रिएटिभ बनाउन सक्नुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ। त्यसकारण लोकतन्त्र, म वैकल्पिक हुँ, म सबैलाई मानव अधिकारको कुरा मात्र गरेर हुँदैन। यो कुरा बुझ्न जरुरी छ। वैकल्पिकसँग वैकल्पिक सोच हुनुपर्छ। नयाँ पार्टी चाहिन्छ कि चाहिँदैन? नयाँ सधैँ चाहिन्छ, नयाँ किन चाहिँदैन? एकचोटि विचार गर्नुहोस्, यो ग्यालेक्सीमा नयाँ ताराहरू बन्न छोड्यो भने के हुन्छ? बिस्तारै बिस्तारै ग्यालेक्सी बुढो हुन्छ र एक दिन सबै त्यो ब्ल्याक होलभित्र ग्यालेक्सी नै सबै जान्छ, तपाईँका सूर्य, तपाईँ हामी सबै। किनभने जब ताराहरू निर्माण हुन सक्छन् ग्यालेक्सी बुढो भएको सङ्केत हुन्छ। त्यसकारण जब तपाईँ नयाँहरू आउन छोड्छन् तब त्यो बुढो हुने सङ्केत हो। त्यो बुढो हुँदैछ, त्यो देशले रोक्दैछ। जब नयाँलाई जसले रोक्छ भने त्यो देश बुढो भइरहेको मान्नुपर्ने हुन्छ। त्यसकारण विचारहरूलाई सधैँ उन्न र स्वतन्त्र रूपमा खुला आउन दिनुपर्छ। त्यो विचार आउन दिनु हुँदैन, त्यो विचार आउन रोक्नुपर्छ भन्ने होइन। दुईटा दल, तिनटा दल, पाँचवटा दल, कतिवटा दल, दसौँ दल हुन सक्छन्, जोसँग राम्रो विचार छ त्यो मात्र आउँछ भन्ने होइन। फेरि अघि स्वागतजीले एउटा अर्को कुरा पनि गर्नुभयो, राजसभाको त जमाना जफत भयो देशभरि भन्नुभयो। त्यसो भए जित्ने मात्रै नयाँ विचारक हुन्छ? कन्फ्युसियसले चुनाव लडे हो, म उहाँलाई सोध्न चाहन्छु, लाओजूले चुनाव लडे हो, बुद्धले चुनाव लडे हो, चुनाव लडेर नयाँ विचार वैकल्पिक विचार आएको हो। मार्क्सले कतिवटा चुनाव लड्नुभयो मार्क्सले। आज संसारभरि मार्क्सको विचारधारा विश्वमा छ। पुँजीवाद, त्यस्तै भगवान कृष्णले चुनाव लड्नु भएको थियो, आज संसारभरि कृष्णको गीता दर्शन मानिन्छ। जिसस क्राइस्टले चुनाव लड्या हुन्, मोहम्मदले चुनाव लड्या हुन्। त्यसकारण विचार र वैकल्पिक शक्ति भनेको चुनाव लडेर हार जितसँग त्यसलाई जोड्नु हुँदैन। त्यो जोडेर तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसभाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन, तपाईँसँग छैन भन्ने बुझ्नुपर्छ। त्यसकारण हिजो उहाँले 21 सिट जित्दाखेरि चाहिँ उहाँ विचारक भयो त होइन होला नि त। उहाँसँग त्यो बेला पनि विचार थिएन, अहिले पनि विचार छैन। विचार देशले खोजिरहेको छ, योबाट आउँछ कि ऊबाट आउँछ कि भनेर प्रयोग गर्दैछन् यो देशका जनताले। देशका जनतालाई के थाहा हुन्छ तिमीसँग भएको विचार वास्तविक सही विचार हो कि होइन भनेर इम्प्लिमेन्ट नगरिकन कसरी थाहा हुन्छ? विचार त थाहा हुँदैन। त्यसकारण धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। अब नयाँ पार्टी, नयाँ विचार, विचार स्थापित गर्न पैसा चाहिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, त्यसकारण देशमा पनि भ्रष्टले मात्र भ्रष्टाचारीलाई कारवाही गर्ने हो, इमान्दारले यो देशमा गर्दैन।
ठगले ठगलाई कारवाही गर्ने हो, चोरले चोरलाई कारवाही गर्छ। यहाँ कोही इमान्दार मान्छे सत्तामा पुगेर कसैले कारवाही गरेको भन्ने तपाईँ भ्रममा नपर्नुहोस्। सब चोरहरूले अर्को चोर मभन्दा ठुलो चोर पो आयो, यसले त मलाई ठग्छ, मलाई चोर्छ, हामीलाई यसले हाम्रो खान्छ, भागबन्डा खोज्छ, हाम्रो हप्ता असुल्ने जुन काम छ त्यो रोक्छ भनेर त्यसलाई कारवाही गरिरहेको हुन्छ। अब रवि लामिछानेले त्यहाँबाट निस्किसकेपछि यी बाँकी बक्यौता ठगहरूलाई बाँकी राख्लान्? तपाईँहरू सोच्नुहोस्, त्यहाँबाट निस्केर तिनले सत्ता पाए भने एक एक ठगका छाला काट्छन् रवि लामिछानेले, त्यो पनि ढुक्क भए हुन्छ, काट्छन्। र उनीहरूले एक अर्कालाई प्रतिशोध चाँदेर मात्र यो देशलाई अलिकति फाइदा छ। तपाईँलाई लागेको छ खुमबहादुर खड्का भ्रष्ट थिएनन्? खुमबहादुर खड्काले यो अख्तियार निर्माण गरे हो नि त। खुमबहादुर खड्का एकदम दुधमा नुहाएर दुधको कुण्डमा डुबेर आएर त्यो अख्तियार निर्माण गरेको हो होइन? तिनले अख्तियार निर्माण गरे, त्यही अख्तियारले तिनलाई हानौ, किनभने त्यो अख्तियारमा तिनले लगेको मान्छे नै भ्रष्ट भयो। यो भ्रष्ट तपाईँ त्यसकारण के बुझ्नुहोस् भने एउटा भ्रष्टले मात्र अर्को भ्रष्टलाई कारवाही गरिरहेको छ, एउटा दलालले अर्को दलालको कुरा गर्छ। राजनीतिमा कसैको कसैलाई विरोध गर्ने यहाँ जरुरी छैन, कोही गतिलो छैन, कोही पनि नयाँ आएका यी नयाँहरू झन् उस्तै कतिसम्मका तुच्छ छन् भन्ने कुरा यी नयाँसँग पनि मैले बसेर हेरेँ, चुनावमा लडेको छु। 10 लाख रुपियाँ समानुपातिकमा तँलाई उठाइदिन्छु भनेर 10 लाख रुपियाँ लिने दलालहरू पनि मैले देखेँ। यस्तै हाम्रो सर्वेन्द्र खनालज्यू जस्तै पुलिसकै मान्छे आएका थिए पार्टी खोलेर, म इमान्दार हुँ भनेर ढोल पिटेर हिँडिरहेका थिए। मैले यी सबैलाई देखेको छु। त्यसकारण यिनीहरूका नाडी छामिसकेपछि म तपाईँलाई भन्न चाहन्छु, यो देश अहिले भ्रष्टहरूको देश हो। यो देशमा संसारभरि यसलाई भ्रष्ट भनेर चिन्छन्। यहाँका जति पनि ब्युरोक्रेसीदेखि लिएर जति जहाँ जो छन्।